यदि कसैकोमा पैसा छैन भनेदेखिलाई यो अवस्थामा यो काण्ड भयो भनेदेखिलाई के बाँच्ने सम्भव छ र? के ऊ जिउनु सक्छ होला र? त्यसै कारणले हामी एउटा नासमा, एउटा सूत्रमा हुनु जरुरी छ, एउटा सङ्गठनमा हुनु जरुरी। नमस्कार सम्पूर्णमा। बेङ्गलोर पहिलाको जस्तो छैन, बेङ्गलोर अप्ठ्यारो छ अहिले। राममूर्ति नगरदेखिको बाबुसा पाल्याको डिस्टेन्स करिब 2.5 किलोमिटर होला, 2-2.5 किलोमिटर छ होला। सधैँ नै ड्युटीबाट निस्किने बेलामा आफ्नो बुढीलाई फोन गरेर औ म निस्केँ है, आउँदैछु भन्ने व्यक्ति आज पनि करिब 6, 6:30तिर फोन गरेर बुढीलाई औ म निस्केँ है ड्युटीबाट आउँदैछु भनेर खबर दिएछ। तर रातिको 10 बज्दा पनि बुढा नआइपुग्दाखेरि अनि फोन गरेर फोनमा फोन गर्दाखेरि फोन पनि not reachable भएको कारण, फोन नलागेको कारणले गर्दा बुढीको मनमा चिसो पस्नु त स्वाभाविक नै हो। फेरि बुढीले कम्पनीमा अनि उसको साथीभाइहरू, आफन्तहरू, चिनाजानाहरूतिर फोन गरेर सोधखोज गरेछ। रातिको 11-12 बजिसक्दा पनि बुढीहरूले, घरको परिवारले, आफन्तहरूले, दाजुभाइहरूले खोजमिल गर्दाखेरि रातिको 12 बजीसम्म पनि पत्ता नलाग्दाखेरि राममूर्ति नगर पुलिस स्टेसनमा गएर उहाँहरूले कम्प्लेन गरेछ, मिसिङ केसको कम्प्लेन गरेछ। राममूर्ति नगरको पुलिस स्टेसनबाट पनि होइसलालाई फोन गरेर राति उहाँहरूले पनि खोजमिल गर्नुमा उहाँहरूले सहायता पुऱ्यायो। तर उहाँहरूले बिहानसम्मै खोज्दा पनि पाउन सकेन। भएको चप्पा चप्पा जानेको ठाउँहरू देखेको, उहाँ कहाँ कहाँ जान्थ्यो, को कोलाई भेट्थ्यो, त्यो जग्गाहरू सबै खोजीमिलो गर्दा पनि बिहानसम्म पनि भेट्न सकेन। तर अकस्मात बिहानको 10 बजी कसैले उहाँहरूलाई खबर गरेछ कि राममूर्ति नगरको सिग्नलको छेउमा एउटा मान्छे लडिरहेको छ भन्ने। हस्याङ फस्याङ गरेर बुढी त्यहाँ पुगेर हेर्दाखेरि साँच्चै नै आफ्नो बुढा त्यहाँनिर टाउकोमा एउटा ठुलो चोट लिएर, 20-25 सिलाइ हुने ठुलो चोट लिएर, जिउभरि चोटै चोट भएर मरेतुल्य भएर फुटपाथमा लडिरहेको देखा परेछ। पानी माग्यो अरे, त्यसको बादमा बुढीले पानी खुवाएछ, त्यति मात्रै थाहा छ। उठाउनै नसक्ने हस्याङ फस्याङ गरेर उहाँहरूले अटोलाई रोकेर त्यहाँबाट सिधै लाइफ केयर हस्पिटल बानसवाडीमा लिएर आएर उहाँहरूले ट्रिटमेन्ट चलाउन थाल्यो। आसामको भाइ, सिक्किमको बहिनी, यो समयमा प्राइभेट हस्पिटलमा लाने बित्तिकै उहाँहरूले सबै कुरो हेरेर यो त महँगो पर्छ, 15-20 लाख रुपियाँ पर्छ भनेर भन्दाखेरि बुढीले आँटै गरेर जति लागे तापनि मेरो बुढा बाँच्नुपर्छ, तर म खर्च गर्छु भनेर बुढीले वचन दिएपछि त्यहाँनिर ट्रिटमेन्ट सुरु भयो, मेजर सर्जरी भयो। अहिले करिब 20-25 लाख रुपियाँ खर्च भइसकेपछि अहिले केटा होसमा आएर बात गर्न थाल्यो र त्यहाँबाट डिस्चार्ज भएर अहिले घर पठाएको छ। थाहा पाएन, अहिले केटाले मुख खोलेको छैन, के कारणले गर्दा त्यस्तो भयो, कोसँग झगडा भयो, कसले पिटेर त्यहाँनिर राख्यो, कसले कुट्यो, त्यो हमला कसले गरेको थियो भने पुलिसको इन्भेस्टिगेसन जारी छ। तर पुलिसले पनि त्यहाँनिर सिसिटिभी त्यो एरियामा सिसिटिभी क्यामेरा नभएकोले गर्दा त्यो घटनालाई क्लियर रूपमा हेर्न सकेको छैन। तर एकपल्ट केटाले मुख खोलिसकेपछि, खोल्यो भनेदेखिलाई त्यो सबै अपराधीहरू जो जो त्यसमा इन्भल्भ भएको छ उनीहरू पनि अगाडि आउनुपर्नेछ, उनीहरूले पनि पुलिसको कटघरेमा खडा हुनेछ। तर यहाँनिर क्वेसन त्यो मात्र होइन, यहाँनिर क्वेसन केटाले मुख किन खोलेको छैन। मैले जब गएर उहाँलाई पर्सनली हस्पिटलमा भेटेँ, मैले त्यो अवस्था देखेँ, 20-25 सिलाइ भएको टाउकोमा 20-25 सिलाइ भइरहेको छ। त्यो अवस्थामा मैले उसलाई प्रेसर दिने कुरा आएन, मैले उसलाई हार्ड कुराहरू गर्ने कुरा आएन, किनकि मलाई थाहा छ यदि उनीहरूलाई मैले प्रेसर दियो भनेदेखिलाई उसको दिमागी हालतमा अझै ठेस पुग्छ र केही पनि हुनसक्छ भन्ने हेतुले मैले उसलाई प्रेसर दिएन र भने मैले, तिमीले टाइम लिऊ, सोच अनि भन, यदि तिमीले मलाई क्लियर स्टेटमेन्ट दियो भनेदेखिलाई भोलि नै त्यो अपराधीहरूलाई पठाएर पक्रेर म पुलिसको कटघरेमा खडा गर्छु र तिमीमा भएको खर्च, तिमीमा भएको खर्च पानी जति पनि छ त्यो म ओनरबाट उसुली गरेर, कम्पनीबाट उसुली गरेर तिमीहरूलाई दिन्छु भनेर मैले वादा गरिरहेको छु। यो घटना सामान्य छैन। एउटा मान्छेलाई, कामबाट फर्किँदै गरेको मान्छेलाई कुटेर अलस तलस मरेतुल्य पारेर फुटपाथमा फ्याँकिराख्नु भन्ने उद्देश्य के थियो होला? उसले त मारेरै फ्याँकेको थियो होला। तर केटा भन्छ नि कि भाग्य छ भन्दैमा, भाग्य छ भने कसैले केही पनि गर्न सक्दैन भनेर भनाइ पनि छ। साँच्चै नै भाग्य राम्रो छ भनेदेखिलाई कसैले केही पनि गर्न सक्दैन। ऊ बाँच्यो आज, त्यत्रो कुटाइ खाएर पनि ऊ बाँच्यो। तर ऊ भविष्यमा उसले हार्ड कामहरू गर्न सक्दैन, भविष्यमा उसले कुनै भारीको कामहरू गर्न सक्दैन, ठुल्ठुलो प्रेसरको कामहरू गर्न सक्दैन। अझै पनि ऊ अन्डर ट्रिटमेन्टको अब्जर्भेसनमै छ। यस्तै घटनाहरू यदि हाम्रो पैसा नभएको त्यो बहिनीको आँट रहेछ र उसले केही दुई पैसा कमाएर राखिरहेको रहेछ र साथीभाइहरूले पनि उसलाई सघाएर उसले त्यत्रो पैसा खर्च गर्न सक्यो। सोच्नुहोस्, यदि कसैकोमा पैसा छैन भनेदेखिलाई यो अवस्थामा यो काण्ड भयो भनेदेखिलाई के बाँच्ने सम्भव छ र? के ऊ जिउनु सक्छ होला र? त्यसै कारणले हामी एउटा नासमा, एउटा सूत्रमा हुनु जरुरी छ, एउटा सङ्गठनमा हुनु जरुरी छ। काल भन्ने कुरो, समय भन्ने कुरो ढ्याङ्ग्रो बजाएर आउँदैन, ढोल ढ्याङ्ग्रो पिटेर आउँदैन। समय नराम्रो समय कहिले आउँछ आफूलाई थाहा हुँदैन। तर हामी सचेत भएर, आँखा खोलेर, बुद्धि पुऱ्याएर, एक नास भएर एउटा सङ्गठनमा बस्नु जरुरी छ। आज त्यो भाइ त्यहाँबाट छुटिएर डिस्चार्ज भएर आफ्नो गाउँमा रेस्टको लागि गएको छ। तर उसले डक्टरले एडभाइस गरेको छ, ऊ ट्रिटमेन्टको लागि वापस आउनु पर्नेछ। मैले आशा गर्छु कडाभन्दा कडा एक्सन लिएर त्यो सबै कुरोलाई यदि भाइको परिवारको कोअपरेट भयो भनेदेखिलाई अपराधीलाई भित्र हाल्ने काम गरिन्छ। ऊ जहाँ पनि लुकेको होस्, जस्तो अवस्थामा पनि होस्, जुनै सङ्गठनको पनि होस्, हामीले उसलाई लिएर पुलिसको सहायताद्वारा, प्रशासनको सहायताद्वारा उसलाई त्यहाँबाट निकालेर उनीहरूले परिवारले गरेको खर्च, परिवारले सहेको पीडा र भाइले सहेको पीडाको उनीहरूले भुक्तान गर्नुपर्ने हुन्छ। सबै सजग र सचेत बस्नुहोला। जय हिन्द।